कञ्चनपुरको पुनर्वासमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सहायक सामग्रीहरू वितरण गरिएको छ। पुनर्वास नगरपालिका र मर्सीकोर नेपालको आर्थिक सहयोग तथा एनएनएसडब्लुए कञ्चनपुरको प्राविधिक सहयोगमा 20 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीहरू प्रदान गरिएको हो। सहायक सामग्री वितरण कार्यक्रममा बोल्दै पुनर्वास नगरपालिकाका नगर प्रमुख तोयप्रसाद शर्माले सहायक सामग्रीहरूको सदुपयोग र संरक्षणमा परिवारका अन्य सदस्यहरूको समेत जिम्मेवारी रहने बताउनुभयो। उहाँले सहायक सामग्री वितरण कार्यक्रम आवश्यकतालाई मध्यनजर गर्दै भविष्यमा पनि निरन्तरता दिने बताउनुभयो। उहाँले कार्यक्रममा सहयोग पुर्याउने मर्सीकोर नेपाल र एनएनएसडब्लुए कञ्चनपुरप्रति आभार व्यक्त गर्नुभयो।
अपाङ्गहरूको हक हितको लागि काम गर्नको लागि हामीले वार्षिक बजेट छुट्याएका हुन्छौँ। र पनि अपाङ्ग समितिसँग सल्लाह गरेर धेरै कामहरू हामीले गरिराखेका छौँ। अब त्यसमा पनि योभन्दा अगाडि अब यो वितरण नभएका त होइन, तर अलिक क्वालिटीका चिजहरू नभएको र त्यो 1-2 वर्षमै ती खराब हुने भएको हुनाले पनि हामीले अलिकति क्वालिटीको बनाउने, बरु थोर थोरैलाई वितरण गर्ने। अब अर्को साल पनि अझै छुटेका पनि होला अझै। अब अर्को साल पनि हामी बजेट छुट्याउँछौँ, त्यो छुटेका त्यो पनि नयाँ प्लस गरेर अब फेरि पाउने एकचोटि पाएकाले फेरि दोबारा पाउने छैन। फेरि त्यसमा अहिले 3 वर्ष उसले दोबारा नपाउने गरेर एउटा हामीले नीति बनाएका छौँ। अब त्यही अनुरूप यहाँ चल्ने छ। तर यो अहिलेको जुन चिजहरू आएको छ, एकदम क्वालिटी चिज आएको छ। यसमा तपाईँहरूले भोलि चलाउँदाखेरि पनि अनुभव गर्नुहोला। अब अघि उहाँले प्राविधिकले भनिसक्नुभयो, तर अब तपाईँले जतन गरेर राख्नु भएन, बर्खामा बाहिर राखिदिनु भयो, त्यसलाई ढोक छाप केही गरिदिनु भएन, बरान्डामा पनि राख्नु भएन भने त्यो 3 वर्ष होइन, त्यो एकै वर्षमा पनि साफ होला। त्यसकारण अलिकति आफूले चलाउने चिजको चाहिँ जतन गरेर राख्नु होला।
कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत तिलक प्रसाद रिजालले सहायक सामग्रीको महत्त्व र आवश्यकतालाई ध्यानमा राखेर वितरण गरिएको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवनलाई सहज बनाउने उद्देश्यले सामग्री वितरण गरिएको उहाँले बताउनुभयो।
सहारा खोज्नुपर्ने त्यस्ता व्यक्तिहरूलाई एउटा सामाजिक विकास र सामाजिक उन्नयनको माध्यमबाट अब हामी अझ यस्ता व्यक्तिहरूलाई अझ फरक क्षमता भएका व्यक्तिहरू पनि भन्छौँ, उहाँहरूको आफ्नो क्षमतामा कुनै कमी नहोस् भन्नको लागि र आत्मनिर्भर बनाउन अझ यसले मद्दत गरोस् भन्नको लागि यी सहायक सामग्रीहरू वितरण गर्ने यो हामीले कार्यक्रम राखेका थियौँ। त्यही अन्तर्गत आज यो वितरण गर्ने प्रोग्राम राखिएको छ। यो अस्ति गर्दा तपाईँहरूको दैनिक जीवनचर्या र दिनचर्या अझ सहज हुनेछ र तपाईँहरूलाई यसले अझै आत्मबल बढाउनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ।
कार्यक्रममा एनएनएसडब्लुएका वरिष्ठ समन्वय अधिकृत टेकनारायण बुढाले फरक फरक आवश्यकता अनुसार उपकरणहरू वितरण गरिएको जानकारी दिनुभयो। व्हिलचेयर 7 जनालाई, ट्राइसाइकल 6 जनालाई वितरण गरिएको उहाँले बताउनुभयो। यस्तै वाकर 1 जनालाई वितरण गरिएको छ भने सेतो छडी 3 जनालाई वितरण गरिएको उहाँले बताउनुभयो। एल्बो क्लच 1 जनालाई र वाकिङ स्टिक 2 जनालाई गरी 20 जनालाई प्रदान गरिएको उहाँले बताउनुभयो। पालिकाले गत वर्ष पनि 29 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरेको जनाएको छ। कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सहजता ल्याउने अपेक्षा गरिएको छ।